चुचे नक्साको ठाउँमा चाहिँ एउटा गुम्बा ल्याएर एउटा कोइन चाहिँ छापी नै सक्यो भन्ने कुरा पनि म सुन्दैछु। मलाई अचम्म लाग्छ कि किन रियलाइज हुँदैन के एक टुवाक रक्सी पनि कसरी खाने होला भन्ने चेतना त्यत्रो डाक्टर बीपीको पुत्रमा नहुनु आश्चर्य त होइन। यस्तो चाहिँ कसरी भयो होला भनेको मैले। यिनीहरू श्रापित पात्रहरू हुन्, यिनीहरू अहिले शालिग्राम जस्तो रूपमा हिँड्दैछन्। यो त अधोगतिको बाटो हो नि, मुलुक चाहिँ जर्जर भएर गएको छ, उठ्नै नसक्ने ठाउँमा हामी पुग्छौँ कि क्या हो। योभन्दा राम्रो काङ्ग्रेसको लागि हुनै सक्दैन थियो जे गगन थापाहरूले गरे। फलस्वरूप विष्णु पौडेललाई छोड्नु पऱ्यो नि उनीहरूले। अब रमेश लेखक र केपी ओलीलाई उनीहरू कहिले पनि कारवाही गर्न सक्दैनन्, किनभने भोलि आफ्नो पनि त्यही दशा हुन्छ नि गरियो भने त।
अब रिसोर्टमा कुदिरहेछन् अहिले रवि लामिछाने र स्वर्णिम वाग्ले अर्थमन्त्री, दूषित रिसोर्ट भन्ने काभ्रेतिर।
मैले सुनेको चाहिँ यो स्वर्णिम वाग्ले आफ्नै रिसोर्ट रहेछ त्यो समाज कल्याण परिषदमा रामचन्द्रको भान्जी।
काङ्ग्रेस फुटको अन्तिम बिन्दुमा पुग्यो डाक्टर साहब, अब फुट्छ काङ्ग्रेस?
त्यो म भन्न सक्दिनँ, तर उनीहरूको विभाजन अवश्यम्भावी छ भन्दै आएको छु म। राजेन्द्र पाण्डेको ठाउँमा आशिका तामाङहरू पुगेका हुन् नि त, प्रचण्डको ठाउँमा बालेन शाहहरू पुगेका हुन्। जस्तो ओली त्यस्तै ऐन महर भन्ने आम रूपमा मान्छेको बुझाइ थियो र मेरो बुझाइ पनि त्यही थियो। तर उनले जसरी अहिले संसदमा त्यहाँ आफूलाई प्रस्तुत गरिरहेछन्, जबकि हाम्रो ईश्वर पोखरेलको श्रीमतीको उपचार मेदान्त हस्पिटलमा भन्ने कुरा आयो नि, राम्रो हस्पिटल बनाएको भए यस्तो कुरा हुन्थ्यो त आज?
दरबार हत्याकाण्डबारे विवादास्पद अभिव्यक्ति दिए ओलीले।
त्यो त मलाई रहस्य लाग्दैन, त्यो ग्रान्ड डिजाइन अन्तर्गत भएको कुरा हो। अब प्रधानमन्त्री मन परे हाउस जाने, मन नपरे हाउसै नजाने, जस्तो मन पर्यो त्यस्तो लुगा लाउने, सिङ्गो रिसोर्टै चाहिँ क्याप्चर गरेर राजा ज्ञानेन्द्र जस्तो बस्नुपर्ने त्यस्तो प्रधानमन्त्री हामीले आजसम्म देखाएको थिएनौँ नि। प्रचण्ड चाहिँ त्यो कुरा अलिअलि बुझ्दा रहेछन्। उनको स्टेपिङ देख्दाखेरि मलाई त्यस्तो लाग्छ क्या, उनलाई आफ्नो के छ जमिन भन्ने थाहा रहेछ क्या, जुन कुरा मैले दुई दुईचोटि नतिजा आउँदा पनि विश्वास गर्न सकिनँ। माओवादी नाङ्गो बुङ्गो भइसक्यो भन्ने कुरा मेरो मनले कहिले पनि मानेन, तर उनीहरू नाङ्गो बुङ्गो भइसकेका रहेछन्, यो कुरा प्रचण्डलाई चाहिँ थाहा रहेछ। अनि उनी चाहिँ सहकार्य, पार्टी एकता फलानु भनेर रोही कराई गरेर घिसे पिटे घिस्रिने गर्थे।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
गगन समूहसँग मिलेर जाने सम्भावना लगभग अन्त्य भएको कुरा देउवा समूहले सार्वजनिक रूपमा जारी गरेको छ, त्यस्तो सार्वजनिक रूपमा बोलेको छ। काङ्ग्रेस फुटको अन्तिम बिन्दुमा पुग्यो डाक्टर साहब, अब फुट्छ काङ्ग्रेस?
त्यो म भन्न सक्दिनँ, तर उनीहरूको विभाजन अवश्यम्भावी छ भन्दै आएको छु म लामो समयदेखि। किनभने त्यो वैचारिक सैद्धान्तिक पार्टी होइन, त्यो स्वार्थ समूहहरूको एउटा अभियान हो। अब स्वार्थ जुझ्ने बित्तिकै त पार्टी फुटिहाल्छ नि, कुनै पार्टीको कुरा पनि त्यही हो। अहिले पछिल्लोमा आउँदा रासोपाको कुरा पनि त्यही हो, मधेसवादी त्यही भएर सकिए, नेकपा त्यो माओवादी त्यसरी नै सकियो, एमाले सकिने क्रममा छ। ए के नयाँ कुरा छ र यसमा? जब स्वार्थमा चाहिँ पार्टीलाई दुरुपयोग गरिन्छ भने विभाजन त अवश्यम्भावी छ। कहिले कसरी कस्तो प्रक्रियाबाट भन्ने चाहिँ प्राविधिक कुरा हो, तर विभाजन अवश्यम्भावी छ।
यो गगनको नेतृत्व स्वीकार्न देउवा समूह पटक्कै तयार नभएको कुरालाई कसरी लिनुहुन्छ डाक्टर साहब? महाधिवेशन त गरेकै हो।
त्यो उनीहरू सच्चाइ मान्नेपट्टि छैनन्। गगनको निर्णय युगान्तकारी हो भन्ने कुरा उनीहरू मान्दैनन्, किनभने त्यसलाई उनीहरूले एउटा स्वार्थको झुन्ड बनाएका थिए होइन। अब आफ्नै श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउने पनि कुनै नेता हुन्छ र भने यिनीहरूले त कहाँसम्म गरे भनौँ त ल, नेताको साली, नेताको श्रीमती। अब अहिले त्यो समाज कल्याण परिषदमा रामचन्द्रको भान्जी, प्रचण्डका नातेदार, केपी ओलीका हनुमानहरू, अब त्यो ज्यालादारी भन्नेमा जम्मै त्यस्तै छ, विश्वविद्यालयमा त्यस्तै छ, राजदूतावासमा त्यस्तै छ। अनि त्यो पनि कुनै टिकिरहने संरचना हुन्छ, त्यस्तो पनि टिक्छ र कहिले? त्यो कर्म नै उनीहरूको त्यस्तो छ। अब त्यसबाट बच्ने अन्तिम उपाय गगन थापाहरूले त्यो विद्रोहको रूपमा चाहिँ गरेका थिए। काङ्ग्रेसका लागि त्योभन्दा राम्रो अर्को कुरा हुनै सक्दैन थियो, किनभने उमेर समूहको नाममा जेनजी आइरहेको थियो। अब त्यो उमेर समूहको नाममा यो विकृति विसङ्गति विरुद्धको विस्फोट हो भन्ने नेपाली जनताले बुझ्न समय लाग्थ्यो। नभन्दै त्यत्रो आगजनी इत्यादिबाट आएकोलाई नेपाली जनताले सदर गरिदिएपछि उनीहरू कति फ्रस्ट्रेट रहेछन् त यिनीहरूसँग, होइन भने त्यस्तो कर्म त कहिले पनि ठिक हुँदैन थियो, उनीहरू दण्डित हुनुपर्थ्यो नि। तर अह होइन, यीभन्दा खराब अझै पनि यिनीहरू नै हुन् भन्ने चाहिँ मतदाताहरूको मनमा थियो। त यससँग लोहा लिनको लागि काङ्ग्रेसका लागि त्योभन्दा राम्रो हुनै सक्दैन थियो। तर त्यो गर्दाखेरि, त्यो राम्रो हो भन्दाखेरि र त्यसलाई सदर गरिदिँदाखेरि आफ्नो वीरता हरण हुन्थ्यो, आफूले खाइपाई आएको पनि कोही छोड्न तयार हुन्छ र? सबै प्रकाश कोइराला हुँदैनन् नि। उनीहरूले त कृष्णप्रसाद भट्टराईको कुरा पनि त्यही थियो, हिन्दू राज्य र राज संस्थाको कुरा चाहिँ छोड्नु हुँदैन काङ्ग्रेसले, त्यो भने देश रहँदैन भन्ने उनीहरूको बुझाइ थियो होइन। तर अब शेरबहादुर त त्यो होइनन् नि। भनेपछि स्वार्थीहरूको एउटा झुन्ड त्यहाँ अहिले पनि छँदैछ। भनेपछि यत्रो युगान्तकारी चेतना उनीहरूसँग हुने कुरै थिएन नि, त्यो हाम्रो अपेक्षै मिल्दैन। योभन्दा राम्रो काङ्ग्रेसको लागि हुनै सक्दैन थियो जे गगन थापाहरूले गरे। तर गगन थापा आफै पनि अनेकौँ विवादको शिकार भएको हुनाले जनताले त्यसलाई पत्याइदिएनन्। फेरि उनी अपरिपक्व रहेछन् भन्ने पनि देखिन्छ। आफ्नो निर्वाचन क्षेत्र छोडेर दौडेर त्यहाँ जानुहुन्थ्यो र उनले झापेर चुनाव जित्नको लागि आखिरी हार्नु त रहँदै रहेछ। यहीँ हारेको भए राम्रो हुन्थ्यो नि। यति पनि नबुझ्ने मान्छे त राजनीतिज्ञ हुने कुरा त केही पनि थिएन। तर यहाँभन्दा राम्रो काङ्ग्रेसको हकमा हुनै सक्दैन थियो। यो मान्न उनीहरूलाई मेरो विचारमा समय लाग्छ होला। सायद उनीहरूले यो मान्दा नमान्दा काङ्ग्रेसै सकिसक्ने हो कि, जस्तो मधेसवादीको भनौँ न, अब यही कारणले मधेसवादी सिद्धिएको हो नि त। यो पहिचानको कुरा गर्ने जातिवादी इत्यादिको कुरा पनि त्यही छ। त्यसकारण युगको चाप समयको मागलाई बुझिएन भने पनि कहिलेकाहीँ त्यो आत्मघाती हुन्छ कि। तर अब नेपालका राजनीतिज्ञहरूबाट त्यो अपेक्षा गर्नु नै बेकार छ। प्रचण्ड चाहिँ त्यो कुरा अलिअलि बुझ्दा रहेछन्। उनको स्टेपिङ देख्दाखेरि मलाई त्यस्तो लाग्छ कि उनलाई आफ्नो के छ जमिन भन्ने थाहा रहेछ कि, जुन कुरा मैले दुई दुईचोटि नतिजा आउँदा पनि विश्वास गर्न सकिनँ। माओवादी नाङ्गो बुङ्गो भइसक्यो भन्ने कुरा मेरो मनले कहिले पनि मानेन, तर उनीहरू नाङ्गो बुङ्गो भइसकेका रहेछन्, यो कुरा प्रचण्डलाई चाहिँ थाहा रहेछ। अनि उनी चाहिँ सहकार्य, पार्टी एकता फलानु भनेर रोही कराई गरेर घिसे पिटे घिस्रिने गर्थे। अब उनी किन यसो गरिरहेछन् भन्ने कुरा न किरणलाई थाहा भयो, न सिपीलाई थाहा भयो, न विप्लवलाई थाहा भयो, न कसैलाई थाहा भयो। तर परिणामले के देखायो भनेदेखि त्यो पार्टीको हकमा सबैभन्दा सही नेतृत्व भनेको प्रचण्डकै थियो। अब अहिले विप्लव पनि हराए, मोहन वैद्य पनि हराए, जनार्दन पनि हराए, जम्मै हराए नि त, छन् भने तिनै प्रचण्ड छन्।
छन् भने तिनै प्रचण्ड छन्, स्थिति त्यो छ।
त्यसकारण हो त्यस्तोलाई चाहिँ नेता भनिन्छ। उनले ओल्टाउँछन् पल्टाउँछन्, यता गर्छन् उता गर्छन्, के गर्दाखेरि आफ्नो पार्टीको भाग्य र भविष्य चाहिँ तुलनात्मक रूपमा भए पनि संरक्षित हुन्छ, त्यो हेर्न सक्ने नै नेता हुन्छ। मैले पुटिनको कुरा गर्छु नि, एल्सिनलाई के थाहा छ भने यो देशको नेता भोलि को हुन सक्छ भनिन्छ पनि के भने त्यो नेता नै वास्तव नेता हुन्छ जसले चाहिँ आफ्नो सही उत्तराधिकारीको छनौट गर्न सक्छ। म त्यो ऐनबहादुर महरलाई हेर्छु क्या, केपी ओलीलाई मलाई त्यो क्षमता चाहिँ उनमा रहेछ भन्ने त्यो ऐनबहादुरको छनौट हेर्दाखेरि लाग्छ क्या मलाई। किनभने एउटा आवारा केटो, एउटा केटीलाई हेर्ने दृष्टिकोण पनि नभएको, सम्पत्तिको लागि लालच गर्ने, यथा सम्पत्ति कमाएको, भ्रष्ट मनोवृत्तिको, जस्तो ओली त्यस्तै ऐन महर भन्ने आम रूपमा मान्छेको बुझाइ थियो र मेरो बुझाइ पनि त्यही थियो। तर उनले जसरी अहिले संसदमा त्यहाँ आफूलाई प्रस्तुत गरिरहेछन्, जबकि सडकमा उनको विरुद्धमा यो बलात्कारी हो, यस्तो हो, ऊ त जेल हाल्नुपर्छ भन्ने प्रति र महेश बस्नेतको हकमा पनि त्यही छ, उसको हकमा महेशै बस्नेत कुरा गर्दाखेरि पनि वास्तवमा एकपल्ट नेकपालाई मात्रै होइन, जेनजी पछि सिङ्गो पार्टीलाई त्राण दिने व्यक्ति भनेको त महेशै बस्नेत थियो नि त। त यो चिजलाई बुझ्न सक्ने एल्सिनले चाहिँ यसो हेरे, अब रुस त समाप्तिको कगारमा उभिएको स्थिति थियो एकपटक, अब विद्रोह गरिहाले, कम्युनिस्ट पार्टी माटामा आइहाल्यो, त्यत्रो सेना रमिते भएर बस्दाखेरि पनि यस्तो संवेदनशील कुरालाई उनीहरूले पिकअप गर्न सकेनन्। अन्तत सोभियत कम्युनिस्ट पार्टीको अवसान भयो। तर सोभियत अहङ्कार, सोभियत सभ्यता, सोभियत साम्राज्य त त्यो त अपराजेय शक्ति हो नि, त्यो त त्यसले कहिले हतियार बिसाउँदैन थियो, किन सभ्यताबाट आएको शक्ति हो सोभियत भनेको। चाइनाको कुरा पनि त्यही भयो, अहिले इरानको कुरा पनि त्यही भयो। अब यहाँ मलाई चाहिँ अचम्म लाग्छ, हामी पनि सिङ्गो साम्राज्यसँग सिङ्गो विश्व समुदायले आत्मसमर्पण गर्दा त्यो आत्मसमर्पण नगरेर टिकेको देश हो नि त यो। तर यहाँका मान्छेमा चाहिँ मैले त्यो स्वाभिमान देखिनँ। उनीहरूले पटक्कै इतिहासको त्यो गरिमालाई आत्मसात गरेको लाग्दैन मलाई। यस्तो गति छाडा त ठुलो देशका जनताहरू, ठुलो देशको बौद्धिक, ठुलो देशको सभ्यता हुनै सक्दैन नि। अमेरिकाले त्यत्रो कर्नर गर्न खोज्दाखेरि पनि इरानलाई झुकाउन सकिएन, किनभने फारसी सभ्यता बनेको संसारको सबभन्दा पुरानो सभ्यता भएको भूमि हो त्यो इरान भनेको चाहिँ, र त्यसलाई त्यो सकिन्छ तर झुकाउन सकिँदैन। अब त्यो ट्रम्प बिचरा समयले चाहिँ हाम्रो यहीँका आजभोलिका नेता जस्तै हुन्, ट्रम्प पनि समयले निकालेको त्यो चिज उनले बुझ्न सकेनन्, पटक पटक उनको नाक रगडिएको छ। अब एल्सिनलाई चाहिँ यो देशको नेतृत्व सम्हाल्ने व्यक्ति को हुन सक्छ भन्ने जजमेन्ट गर्ने क्षमता रहेछ। त्यहाँबाट पैदा भएको नेता चाहिँ रुसमा पुटिन हो। अब त्यही पुटिनलाई सिद्ध्याउँछु भनेर लागेका छन्, त्यो सम्भव छैन। विश्व सकिन्छ तर रसियाको पतन सम्भव छैन। अब किनभने त्यो खेल हो, हतियारको खेल हो त्यो। उनीहरूले युक्रेनलाई अगाडि बनाएर नेटो, अमेरिका इत्यादिले हतियारको व्यापार गर्न खोजेको। मेरो विचारमा युक्रेन खण्डहर हुन्छ, सकिन्छ त्यो। अब त्यो थाहा छ युरोपियन शक्तिहरूलाई, त्यसकारण उनले चाहिँ अमेरिकाको इसारामा काम गर्न सहमति दिएनन्। त्यसपछि नेटो के होला, अमेरिका युरोप सम्बन्ध के होला भन्ने प्रश्न विवादमा हुनसक्छ, तर युक्रेनलाई सकिनु निश्चित जस्तै छ। रुस दुःख पाउला, दुःख देला, तर रुस सकिँदैन। यदि रुस सकिने भयो भने संसारै सकिन्छ। त्यो क्षमता त रुससँग अहिले पनि छ। त यसरी चिजलाई अलिकति हाइटबाट बुझ्ने कोसिस गर्नुपर्नेमा अब त्यो विचार विमर्श हाम्रो देशमा भएको पाउँदिनँ। किनभने अब राजनीति यति तल आयो, यति तलका मान्छेले राजनीतिलाई आफ्नो हातमा लिइदिए, त्यसरी नै बौद्धिक धरातल पनि अवसान भयो, प्राज्ञहरूको हैसियत रहेन, होइन? समाजलाई गाली गर्ने, जातिलाई गाली गर्नेहरू प्राज्ञ भएर हिँड्न थाले, छाडा लेख्नेहरू त्यस्तो हुन थाल्यो, त्यस्तै गीत गाउन थाले हिरो हिरोइनहरू डाइरेक्ट क्या। अहिले त्यो ज्ञानेन्द्र शाहीवाला झगडा हेर्नुपर्छ, नेपाली कति तुच्छ र तल्लो तहमा पनि आएर बोल्न सक्छन् भन्ने कुराको एउटा दृष्टान्त। यो मुख छोडेका छन्, गालीका सबै शब्दहरू उनीहरू सोसियल मिडियाबाट चाहिँ भन्छन्। अब यस्तो मान्छेले त गरी नखाने।
हेरी नसक्नु छ अहिले ज्ञानेन्द्र शाहीमाथिको प्रहार। उनको पनि प्रस्तुति झन्डै झन्डै त्यही टाइपकै आएको छ, अब आक्रोशले पनि होला, पुरै खनिएका छन्।
अब त्यसबाट उनीहरूलाई त म त्यो लेभलबाट हेर्नै चाहन्न, हेर्नुको केही अर्थै छैन। तर यसबाट नेपाली जातिको बदनाम हुने भयो नि त। जहीँ त्यहीँ बियरको बोतल हानेका छन्, मुख छोडेका छन्, 20 वर्ष 30 वर्ष थुनुवामा परे नेपाली विद्यार्थीहरू भनेको छ, स्वास्नी मारेका छन्, पारिवारिक झगडा गरेका छन्, डिपोर्ट भएको छ, हतकडी लागेको छ। यसबाट हाम्रो गरिमा बढाएको छ त? यसबाट हामी माथि उक्लेका छौँ? यसले हामीलाई माथि उठाउँछ? यो त अधोगतिको बाटो हो नि। मलाई पहिल्यै थाहा त्यस्तो लागेको थियो, विदेश घुम्दाखेरि जस्तो व्यवहार उनीहरू गर्थे, ओहो बिग्रिन्छ कि क्या हो हाम्रो भविष्य भन्ने मलाई त्यही बेला लागेको थियो। त्यसकारण एकातिर मुलुक चाहिँ जर्जर भएर गएको छ, गाउँघर उजाड भएका छन्, अर्कातिर विदेशमा हाम्रो बदनामी बढेको छ। हामीले विज्ञान प्रविधिमा चाहिँ आफूलाई जोड्न सकेका छैनौँ। अहिले पनि मन्त्री, प्रधानमन्त्री, राजनीतिक नियुक्ति इत्यादिमै दुनियाँ अल्मलिरहेछ, यसले काहीँ पनि पुर्याउँदैन। तर के के भयो त यहाँ? कल कारखाना खोल्नु पर्यो, त्यसको लागि कृषिको यान्त्रिकरण र व्यवसायीकरण हुनु पर्यो, रोजगारी बढ्नु पर्यो, मेहनतमा गौरव गर्ने, काम गरेपछि मात्रै तरक्की गर्न सकिन्छ भन्नुपर्ने ठाउँमा प्रत्येक घरमा एउटा न एउटा ठग बसेको हुन्छ। अहिले हामीले सोसियल मिडियामा हेऱ्यौँ भने उसले उसको लुटेको छ, उसले उसलाई ठगेको छ, उसले उसलाई ठगेको छ, किच्च गरेको छ, बढी देखाएको छ। सोसियल मिडिया छँदैछ नि अहिले त, कुनै गुखापत्र पनि चाहिँदैन, केही पनि खर्च पनि हुँदैन, रिल धुनु पनि पर्दैन, फोटो खिच्न स्टुडियोमा जानु पनि पर्दैन। मान्छे मारेर भए पनि एउटा महँगो मोबाइल चाहिँ बोकेको छ, सोसियल मिडियासँग केही लाग्दैन नि त। त्यो विज्ञान र प्रविधिले दिएको यो सुनौलो अवसर थियो, यसलाई पनि हामीले अवसर गरेका छौँ, यसलाई पनि दुरुपयोग गरेका छौँ। त यसले हाम्रो अधोगति देखाउँछ। यो बाटो कहिले पनि लक्ष्यमा पुग्दैन। अब जति चाँडो यो कुरा हामीले रियलाइज गर्छौँ त्यति नै चाँडो हाम्रो मुक्ति सम्भव हुन्छ। जति हामी यो कुरालाई रियलाइज गर्दैनौँ त्यति नै हामी फस्दै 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 मलाई लाग्छ उठ्नै नसक्ने ठाउँमा हामी पुग्छौँ कि क्या हो।
यो हाम्रा अहिलेका शासकहरू यो बारेमा चिन्तित छन्, यो सुधार गर्ने बाटोतिर सोचेको पाइन्छ डाक्टर साहब?
होइन, उनीहरू त यसैको पर्याय हो नि त।
अब रिसोर्टमा कुदिरहेछन् अहिले रवि लामिछाने र स्वर्णिम वाग्ले अर्थमन्त्री।
उहाँ दूषित रिसोर्ट भन्ने काभ्रेतिर कता गएर भन्ने आइरहेछ। यो रिसोर्ट संस्कृति कस्तो हो र उनीहरू अहिले कसरी काम गरिराखेको देख्नुहुन्छ डाक्टर साहब? केमा छन् उनीहरू अहिले?
होइन, रिसोर्ट संस्कृति नयाँ होइन, यो सिकाएकै प्रचण्डले हो। स्टार होटलमा भेला भेटघाट गर्ने सिकाएकै प्रचण्डले हो। त्यो हैसियत उनीहरूको कहाँबाट आउँछ भन्दा त्यो लुटेको सम्पत्ति हो भन्ने कुरा नाङ्गै छ। जब मुफ्तमा सम्पत्ति आइलाग्छ त्यसपछि मान्छे विलासी हुन थाल्छ। अब यो त निरन्तरता मात्रै हो, किनभने त्यो चेतनाभन्दा कमजोर चेतनाका मानिसहरू यिनीहरू हुन्। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्छु नि म। त्यत्रो विचार, दर्शन, सिद्धान्त, त्याग, बलिदान, जेल नेलबाट आएका त त्यस्ता आवारा निस्किए भने अब यहाँबाट त आशा गर्ने ठाउँ केही पनि छैन नि। अब प्रधानमन्त्री मन परे हाउस जाने, मन नपरे हाउसै नजाने, जस्तो मन पर्यो त्यस्तो लुगा लाउने, सिङ्गो रिसोर्टै चाहिँ क्याप्चर गरेर राजा ज्ञानेन्द्र जस्तो बस्नुपर्ने त्यस्तो प्रधानमन्त्री हामीले आजसम्म देखाएको थिएनौँ नि। विवादास्पद। अब रासोपाको सम्मेलन गरे, यही जीवी राई जस्तै रहेछ, के अरे बालेन शाह चितवनमा गएर बसे, जीवी राईको अर्को संस्करण रहेछ फेरि। त्यसमध्ये एउटा यो तुषितको कुरा होला। मैले सुनेको चाहिँ यो स्वर्णिम वाग्ले आफ्नै रिसोर्ट रहेछ त्यो। अब आफ्नो रिसोर्ट छ भने आफ्नो रिसोर्टमा जानु एक प्रकारले स्वाभाविकै पनि छ, यसो टेक केयर पनि गर्नु पर्यो। तर अब हामीलाई के लाग्छ भने रिसोर्टमा जाने बित्तिकै यो अर्कैको रिसोर्ट हो, यो के के हो इत्यादि हो भन्ने नै लाग्छ हामीलाई, किनभने हामी कहाँ त्यो परिपाटी नै छैन। किनभने गरी खाने, उद्यमशीलता, मेहनत गर्ने अनि पुँजी आर्जन गर्ने त्यो संस्कारै छैन नि त हाम्रो। खालि लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने, कमाउने त यो मात्रै छ नि त। जस्तो अहिले चाहिँ डोनाल्ड ट्रम्पको हकमा के भन्छन् अमेरिकामा भने इतिहासकै सबभन्दा ठुलो मुनाफा उनका कम्पनीहरूले हासिल गरे अरे अमेरिकामा, तर कसैले पनि त्यसमा गुनासो गरेको छैन, किनभने अर्थव्यवस्था कुनै न कुनै रूपमा चलायमान छ। अमेरिकी के अरे अन्टरप्रेन्योरहरूले कुनै न कुनै रूपमा आफ्नो व्यवसाय जारी नै राखेका छन्। त्यसमा एउटा डोनाल्ड ट्रम्पको पनि छ भने कत्रो कुरा भयो त भन्ने कुरा हो। अब यहाँ कसैले कमायो भने अब जस्तो यही स्वर्णिम वाग्लेको यो कहाँबाट आयो भनिदिन्छन् भोलि, किनभने त्यो चलनै छैन नि हाम्रो यहाँ। नेताले गर्नुपर्छ, नेताले पनि कमाउनुपर्छ, उसलाई पनि आवश्यकताहरू पर्छन्, ऊ पनि एउटा वर्गबाट आएको हुन्छ भन्ने त संस्कारै छैन नि त। किनभने उनीहरू अपारदर्शी छन्। प्रचण्डको सम्पत्ति कति भन्दा एक तोला सुन भन्दै हुन्छ, तीन कट्ठा जग्गा अंशमा पाएको भनिदिएको हुन्छ, त्यो कसैले पनि पत्याउँदैन। ठुल्ठुला दरबारहरू बनेका छन्, कसैले छोरीको नाममा राखेको हुन्छ, कसैले परिवारको नाममा राखेको हुन्छ, कसैले चाहिँ जेठी सासूको नाममा राखेको हुन्छ, कसैले सासूको नाममा राखेको हुन्छ। त अपारदर्शिता छ नि त हाम्रो। त्यस कारण मैले अनेक पटक योग्यता क्रम र पारदर्शिताको बारेमा ठुलो डिबेट गर्न खोजेँ नि। सम्म अहिले नै भनौँ न, अहिलेका यो क्याबिनेटमा भएका मान्छेहरूले चाहिँ सबैले कसैले 150 तोला, कसैले कोनी कति, कसैले 23 करोडको सम्पत्ति देखाएका छन् नि त। अब त्यो 23 करोड सम्पत्तिको स्रोत उनीहरू कहिले पनि देखाउन सक्दैनन् नि। फलस्वरूप विष्णु पौडेललाई छोड्नु पऱ्यो नि उनीहरूले। अब रमेश लेखक र केपी ओलीलाई उनीहरू कहिले पनि कारवाही गर्न सक्दैनन्, किनभने भोलि आफ्नो पनि त्यही दशा हुन्छ नि गरियो भने त। उनी रवि लामिछानेलाई जसरी लखेटेका थिए त्यसको जवाफ विष्णु पौडेल हो नि त। अब अहिले के भन्छन् भने रवि लामिछाने इत्यादिलाई क्लियन चिट दिएको कुरामा उनीहरू वाहवाही गर्छन्, विष्णु पौडेललाई किन छोडेको भन्छन्। किनभने जसरी रविलाई दुःख दिएको यिनलाई पनि त्यसरी नै दुःख दिनुपर्छ भन्ने परपीडा उनीहरूको दिमागमा छ। परपीडा दिनु नै बहादुरी हो भन्ने यहाँका मान्छेले बुझेका छन्, किनभने यहाँको राजनीति नै त्यसरी आयो नि त। उहिले राणाहरूकै पालादेखि, मल्लहरूकै पालादेखि त्यसैलाई राजनीति भन्ने मलाई अचम्म लाग्छ कि त्यत्रो महान एकीकरणबाट पैदा भएको नेपाली राजनीति, नेपाली सेना, नेपाली दरबार कसरी त्यति तल आयो होला। त्यो मैले विश्लेषण गहिरोसँग विश्लेषण पनि गरेको छैन। त्यसरी विश्लेषण गर्ने विश्लेषकहरूको, अनुसन्धाताहरूको लेख रचना अनुसन्धान पनि मैले पढाएको छैन, न त्यो कसैले गरेको छैन कि के हो मलाई थाहा छैन। तर पृथ्वीनारायण शाहको छोरो कसरी प्रताप सिंह शाह जस्तो निस्किन पुग्यो, त्यहीँ फेरि बहादुर शाह थियो, त्यो बहादुर शाह जस्तो एउटा महान हस्तीलाई पृथ्वीनारायण शाहको नाति रणबहादुर शाहले कसरी चाहिँ त्यसरी दमन गर्यो, आखिरमा उनले चाहिँ आत्महत्या गर्नुपर्ने स्थितिमा आयो। मेरो विचारमा उनलाई मारिएकै हो। त्यसैको पराकाष्ठा न दिपेन्द्रको टाउकामा आइलाग्यो। दरबारभित्र त्यो हरकत हुँदाको पराकाष्ठा वीरेन्द्रको वंशविनाश हो नि त। पोलिटिकल्ली त त्यही कुरा हो नि त।
पोलिटिकल्ली त्यही हो डाक्टर साहब, जब राज्य विस्तार गर्ने कुरामाथि षड्यन्त्र र ब्रेक लाग्न सुरु भयो त्यहाँबाट नै यस्ता खालका आन्तरिक घरभित्रका द्वन्द्वमा दरबार फस्यो भन्ने मैले गरेको एउटा खालको बुझाइ चाहिँ राष्ट्र एकीकरणको प्रक्रिया अवरोध भएपछि त्यहाँ राजनीतिक प्रक्रिया नै अवरोध भयो दरबारको। त्यस पछाडि यस्ता खालका घरेलु उल्झनमा, काटमारमा, लुछाचुँडीमा अल्मलिए भन्ने मेरो त्यो निष्कर्ष छ। अब डाक्टर साहबले पनि यसमा इतिहासको गहिरो अध्ययन गर्नुभएको छ। यो एउटा पाटो हो। तर डाक्टर साहबले भन्दै गर्दा यो कसरी बिग्रियो भन्दाखेरि त्यति परबाट इतिहास हेरिरहने भन्दा पनि यिनै दलहरूको अवस्था हेऱ्यो भने पनि धेरै कुरा थाहा हुँदैन र डाक्टर साहब।
अब त्यो जस्तो अब त्यस्तो हुन्छ नि राष्ट्रको जीवनमा यस्ता क्षणहरू आउँछन्। जस्तो चाइनाकै कुरा हेर्दाखेरि पनि, रसियाकै कुरा हेर्दा पनि, जर्मनीकै कुरा हेर्दाखेरि पनि, अब जापानकै कुरा हेर्दाखेरि पनि उनीहरूमाथि चाहिँ ठुलो एउटा हमला आइलाग्यो नि त। ठुल्ठुला अवसानहरू त्यहाँभित्र पनि त नभएका होइनन्, तर उनीहरू तङ्ग्रिए त। अनि जर्मनीलाई सिध्याइदिएको थियो, जर्मनीलाई विभाजितै गराइएको थियो, तर बिस्तारै उनीहरूले रिकभर गरे नि त। चाइना पनि माओ सेतुङको जीवनको अन्त्यतिर सांस्कृतिक क्रान्तिको वरिपरि लगभग त्यो विनाशको कगारमा उभिएको थियो। पछिबाट त्यहाँ देङ स्याओपिङको उदय भयो, उनले त्यसलाई चाहिँ पुनर्जागृत गरे, पुनर्जागरण गरे। अब रसियाको कुरा पनि त्यही भयो। अब बेइमान चाहिँ गोर्बाचोभको समयमा आउँदा नआउँदा सोभियतसँगै विखण्डित हुनु पुग्यो। आज जाबो युक्रेनले धम्क्याउने भनेपछि त्यो कल्पना पनि गर्न नमिल्ने कुरा हो नि। युक्रेनले औँला ठड्याउने त्यो रसियालाई कति शिथिल अवस्थामा पुगिसकेको रहेछ त त्यो रसिया। तर अघि मैले भने दमन गर्न सम्भव छैन नि रसियालाई। त यस्तो चाहिँ हामी कहाँ किन भएन, यस्तो नेतृत्व किन आएन त भने जस्तो काङ्ग्रेसकै कुरा गरौँ न, यस्तै कुराले त काङ्ग्रेस आजको ठाउँमा आइपुगेको हो नि त, किन रियलाइज हुँदैन के? यस्तै कुराले माओवादी यहाँ आइपुग्यो, किन रियलाइज हुँदैन त? विप्लवहरूलाई किन रियलाइज हुँदैन, मोहन वैद्यहरूलाई किन रियलाइज हुँदैन
सबै आदर्श छोडेपछि यो हविगतमा पुगेका छन् क्या। एक खालको आदर्श छोडेपछि त्यहाँ बेइमानी गरेपछि उनी सबैको हालत खराब भएको देखिन्छ समग्रमा।
त? किन छोड्छन् त आदर्श भन्ने प्रश्न हो यो। किन छोड्छन् त?
त्यो हो
म आफ्नो आदर्शबाट किन च्युत हुन चाहन्छु त? मै नै च्युत हुनु पर्यो अनि मात्रै म आदर्शबाट च्युत हुन्छु नि त। जस्तो मैले चाहिँ पार्टीमा अलिकति काम गरेँ, राजनीतिले अलिकति चेतना मलाई दियो, त्यसैबाट मैले गरी खाएँ भन्न चाहन्छु क्या। र त्यो बाटो र त्यो गति म कहिले पनि परित्याग गर्न सक्दिनँ, किन त्यसले नै म बनायो। यति सानो मान्छेले त यसरी सोचिरहेको हुन्छ भने विप्लवले त्यो किन सोच्दैनन् त? सिपी गजुरीले त्यो किन सोच्दैनन्? प्रचण्डले नै त्यो कुरा किन सोच्दैनन् त?
ओली नै भनौँ न।
अब ओली 14-14 वर्ष जेल बसे, कसरी यस्ता भयो त?
अब अहिले आएर दरबार हत्याकाण्डबारे विवादास्पद अभिव्यक्ति दिए ओलीले। इतिहासको यो खण्डमा आइपुगेपछि उनी किन त्यो भन्दैछन् भन्ने पनि एउटा रहस्यका साथ मान्छेहरूले हेरिरहेका छन्। डाक्टर साहबलाई केही रहस्य लाग्छ यसमा?
त्यो त मलाई रहस्य लाग्दैन, त्यो ग्रान्ड डिजाइन अन्तर्गत भएको कुरा हो। सिंहदरबारको जलनबाट त्यो कुरा पुष्टि पनि हुन्छ। मुस्ताङमा विदेशीहरूलाई जानै रोकेको थियो राजाको पालोमा, अब त्यो खुल्ला भयो भन्ने म सुन्दैछु। र चुचे नक्साको ठाउँमा चाहिँ एउटा गुम्बा ल्याएर एउटा कोइन चाहिँ छापि नै सक्यो भन्ने कुरा पनि म सुन्दैछु। यो श्रृङ्खलाबद्ध मिल्छ नि त्यो। अहिले त्यहाँ राजा भइदिएको यस्तो हुने नै थिएन नि, यतिकैलाई राजतन्त्रको अन्त्य भएको त्यो देखिन्छ त्यो। अब यसमा दिपेन्द्रको टाउकामा हालिदिउँ, देवयानीको टाउकामा हालिदिउँ, र भनौँ सिआइए भनौँ, कोही भनौँ, बेकारको कुरा हो त्यो, फाल्तु कुरा हो त्यो। त्यस कारण काल्पनिक कुरा नगरौँ भन्ने मेरो थियो। जस्तो मदन भण्डारीको पनि हत्या हो, हत्या हो, हत्या हो भने षड्यन्त्र हो, षड्यन्त्र हो भने, अब त्यो षड्यन्त्र होइन भन्ने प्रतिवेदन पार्टी कार्यालयमा छ। त्यस कारणले यस्तो किसिमको मिथमा रमाउने चाहिँ हाम्रो आनी बानी छ। मैले आज उठाएको प्रश्न चाहिँ के भने हामी किन यस्ता मिथकीय भएर गयौँ? अब ठोरीमा रामको जन्म भयो भन्थे केपी ओलीले, आफू द्वन्द्ववादी भन्छन्, द्वन्द्ववादी त वस्तुवादी हुन्छ नि त। रामायण महाभारत भनेको त मिथ हो, एउटा ब्रिलियन्ट साहित्यकारले गरेको परिकल्पना हो त्यो। त्यसको विलक्षणता के हो भने त्यो हो कि भने जस्तो नै लाग्छ, त्यसको विलक्षणता नै त्यही हो। कुनै एउटा पात्रमाथि पनि पिएचडी गर्न सकिन्छ, त्यो पात्र त्यति विलक्षण हुन्छ। यो चाहिँ स्रष्टाको परिकल्पनाको वैशिष्ट्यता हो।
अब यो कतिजनालाई बुझाउँ, कसलाई कसलाई बुझाउँ? हाम्रो धर्मग्रन्थमाथि प्रहार गर्यो, के भनेको यो, यसलाई नै लखेट्नुपर्छ भन्दैछ, तर बुझ्ने मान्छे त्यस्तो बसेको छ। अब यस्तो किसिमको अपाङ्गता हामीमा किन आयो होला, मैले चाहिँ यो मात्रै भनेको। एउटा त हुनु पर्यो नि, जस्तो देङ स्याओपिङ हुनसक्ता, पुतिन हुनसक्ता, अनि त्यस्तो मान्छे चाहिँ यो भूमिमा चाहिँ जन्मिने नजन्मिने, उही हरिकृष्ण मदन कृष्णहरूले गीत गाए जस्तो यो पनि देऊ ऊ पनि देऊ, भगवान् एउटा महान नेता चाहिँ किन दिएन भन्ने एउटा गीत छ नि, त्यस्तो महान नेता चाहिँ यो देशमा किन नजन्मेको त भन्ने मेरो चिन्ता कि एउटा त हुनुपर्छ। त्यस्तो बुङ्गो चाहिँ किन भयो? जस्तो मैले भने अब त्यो बेलाको कुरा हो पृथ्वीनारायण शाहको, त्यसकै छोरो चाहिँ प्रताप सिंह शाह जस्तो लम्पट कसरी जन्मियो होला त? अनि प्रताप सिंहको पनि छोरामा आइपुग्दाखेरि त रणबहादुर शाह जस्तो त्यो त्यस्तो कसरी भयो होला त भनेको नि मैले।
उदण्ड पैदा भयो। त्यही रणबहादुरको अवशेष हो है दिपेन्द्र भनेर लगाइदिए टाउकामा, के हो अब अर्कै कथा छ फेरि, त्यो होइन भन्दैछन् केपी ओली।
होइन, अब त्यो त त्यो एउटा हाइपोथेटिकल कुरा हो, त्यता लागेर केही पनि हुँदैन। समग्रमा नै त्यहाँभित्र पनि त विवेक गुम्दो स्थिति थियो नि त, त्यस्तो कसरी भयो होला भन्ने मैले धेरैजनासँग जिज्ञासा राख्छु कि वीरेन्द्रको बारेमा। वान अल उनलाई चाहिँ एउटा पर्फेक्ट जेन्टिल किङको रूपमा भन्छन् क्या। अब त्यो जेन्टिल किङको दण्ड त उनको वंश विनाश हो नि त, बढी जेन्टिल पनि हुनु हुँदैन राजाले, शासकले, तर उसमा विवेक चाहिँ गुम्नु हुँदैन। त्यो बेला योगी नरहरिनाथले वीरेन्द्रको हरकत हेरेर प्रश्न उठाएका थिए, यदि हिन्दू राजा हो भनेदेखि दरबारभित्र जाँड रक्सीको पार्टी उचित हुँदैन र राजा हो भनेदेखि दहरूसँग छतरी समात्नुपर्छ, छतरी समात्न नसक्ने हो भने त्यो छतरी परित्याग गर्नुपर्छ भने, गद्दी परित्याग गर्नुपर्छ भने त हो नि। तर योगीलाई नि लखेटे,
थुन्दिए नि लगन,
थुन्दे, सारा कुरा भयो। अब विद्याको कोणबाट हेर्दाखेरि पनि विद्याको परम्परा पनि हाम्रो चाहिँ मौलाउन सकेन। अब योगी जतिको, म युनिभर्सिटीको यत्रो अध्येता हुँ, त्यहाँको विशिष्ट प्राज्ञिक पदमा छु, योगी जतिको सृजनशीलता र अनुसन्धान पद्धति मैले किन अपनाउन सकिनँ त? यो पनि त एउटा प्रश्न भयो। त्यसकारण योगीलाई नै सिद्ध्याउनुपर्छ भन्ने चेत त त्यहाँबाट आयो नि। त्यसपछि बुङ्गाहरूको राज हुने भयो नि त। त्यस्तालाई नसिद्ध्याइकन यस्ताहरू प्रज्ञामा प्राज्ञ कसरी हुन्थे र?
जहाँ शैलेन्द्र साकारहरू जिउँदैछन्, तुलसी दिवसहरू छन्, कस्ता कस्ता मूर्धन्य स्रष्टा अहिले पनि जीवितै छन् नि।
बस सबभन्दा ठुलो विडम्बना के रहेछ भने यो प्राज्ञहरूको छनौट गर्ने कमिटीको मुख्य व्यक्ति चाहिँ नारायण ढकाल रहेछ। कस्तो विडम्बना छ त। नारायण ढकालको ब्याडमा जेन्जीको विद्रोही पैदा भएको रहेछ, त्यसको प्रभाव त्यहाँ परेको जस्तो देखिन्छ। यस्तो कसरी भयो होला भन्ने मैले प्रश्न उठाएको। किन पुरै विवेक गुमायो क्या नेपाली समुदायले? मैले त्यो प्रश्न उठाइदिएको। एकजनाले त यो होइन भनिदिनु पर्ने नि, किन यिनीहरू यस्ता लाचार भयो होला? त्यो चाहिँ क्रोनोलोजिकल ल्याएको मैले माथिदेखि। अब काङ्ग्रेसको चाहिँ कुलमा, बीपी कोइरालाको कुलमा शेखर मात्रै होइन शशाङ्क जस्ता एक टुवाक रक्सी पनि कसरी खाने होला भन्ने चेतना त्यत्रो डाक्टर बिपीको पुत्रमा नहुनु आश्चर्य त होइन। त्यो मैले विश्वासै गर्न सकिनँ यस्तो कसरी होला भनेर। एउटा झाबो रक्सी कति खाने भन्ने पनि निर्णय गर्न सकिँदैन, ठिक्क मिलाएर रक्सी खायो हुँदैन। यस्तो चाहिँ कसरी भयो होला भनेको मैले। हरेक ठाउँमा यस्तो भयो। अब पुष्पलालकै म भन्छु नि त, पार्टी स्थापना गरे अरे कम्युनिस्ट पार्टी, तत्काल उनको विरुद्धमा चाहिँ प्रतिकार सुरु भयो र उनलाई गद्दारसम्म भनियो। कुन बुद्धिले त्यस्तो भन्न सक्यो? जबकि पुष्पलालले जे भनेको नेपालको राजनीति अहिले पनि ठ्याक्कै त्योभन्दा दाहिने देब्रे हुन सकेको छैन। अलिकति भिन्न एउटा विकल्प ल्याउन खोजेको हो प्रचण्डले। एक समय सीपी मैनालीले पनि त्यो गर्न खोजेको, तर सीपी मैनालीलाई पनि त्यो महँगो पर्यो, हराएर गए। प्रचण्ड आफै हराउने ठाउँमा आइपुगे। यस्तो कसरी भइलाग्छ भन्ने मात्रै मैले प्रश्न उठाइदिएको क्या। गाली मात्रै गर्न कसरी आउँछ नेपालीहरूलाई? कसरी मुख छोड्न सकिन्छ क्या सोसियल मिडियामा? कसरी छाडा बोल्न सकिन्छ? मास्टर नि कुनी के जाति भन्न कसरी सक्छन् क्या कलाकारहरूले? परिवार हुन्छ उनीहरूको, छोराछोरी हुन्छन्, कुल कुटुम्ब इष्टमित्र हुन्छन्, समाज लोक लज्जा केही पनि हुँदैन।
परिष्कृत हुनुपर्ने, उनीहरूमा परिष्करण आउनुपर्नेमा यो उल्टोकरण कसरी भयो भन्ने मलाई अचम्म लागेको कोण उठाइदिएको कि मैले। जति अगाडि बढियो त्यति विकसित र परिष्कृत पो भइन्छ त। मैले बुझेको नियम त यो हो दुनियाँको विकासको। प्रविधिमै हेरौँ न, प्रविधि जसरी विकसित हुँदै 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 अहिले सबै कुरा चाहिँ सोसियल मिडियामा आइपुगेको छ, डिजिटलाइज फर्ममा यो पुगिसक्यो। यो अनुसार जसले आचरण गर्न सक्यो उनीहरू टिके, यो गर्न नसकेहरू त असान्दर्भिक भएर गए नि। यही हो विज्ञानको नियम। तर हामीले चाहिँ त्यो बाटो किन समात्यौँ न भनेको। अब हामीले देख्यौँ त हाम्रो विकासको मोडल ठिक छैन, हामी चाहिँ समृद्धितिर गइरहेको छैनौँ, तरक्की हुन सकिरहेको छैन। त्यो नगरिकन हामी समृद्धिमा जान सक्दैनौँ। यति पनि बुझ्न नसक्ने भनेपछि कहाँ हौँ त हामी? त्यसको अलमलपछि जेनजी विस्फोट भएको र राजेन्द्र पाण्डेको ठाउँमा आशिका तामाङहरू पुगेका हुन् नि त, प्रचण्डको ठाउँमा बालेन शाहहरू पुगेका हुन्, त्यो हो नि त कारण। अब एउटी ब्युटीलाई कहाँ राख्ने, एउटा मार्सल आर्ट सिकेको बलवानको स्थान कहाँ हो, पार्टीको नेतृत्व कसको हातमा हुनुपर्छ, त्यो विधानलाई उल्लङ्घन गरेको श्राप आज राजनीतिले बेहोरेको हो नि त। यिनीहरू श्रापित पात्रहरू हुन् भन्दैछु छु नि मैले। गौतमी ऋषिको पत्नीको उदाहरण मैले त्यहाँबाट लिएर आएको। अब छली कृष्णले गौतमी ऋषिकी पत्नीको सतीत्व लुटे, त्यस बापत गौतम पत्नीले चाहिँ दण्डित हुनु पर्यो र उनी शालिग्राममा परिणत भइन्। गल्ती केही पनि गरेका थिएन। यो नेतृत्वले पनि वास्तवमा जति तल आज समाजले ल्याइपुर्याएको छ त्यत्रो गल्ती गरेको म मान्दिनँ, तर यो नियति हो, उनीहरूले दण्डित हुनै पर्छ, किनभने यो श्राप हो। गौतमी ऋषिले त भनिन्, गौतम ऋषिकी पत्नीले भनिन्, मैले त पति धर्म निर्वाह मात्रै गरेको, म माथि छल हो, मेरो यसमा के गल्ती छ स्वामी भनेर सोधेको छ उनले। अब तिमीले जानेर होस् नजानेर होस्, त तिमीबाट गल्ती भइसक्यो, तिमी श्रापित हुन अभिशप्त छेउ, तिमी शालिग्राम भयौ। यिनीहरू अहिले शालिग्राम जस्तो रूपमा हिँड्दैछन्, चारतिर यिनीहरू दुत्कारिन्छन्, लखेटिन्छन्, मान्छे यिनीहरूमाथि हाँस्छन्। हामीले त डे वानमै भनेको नि यो गलत छ है भनेर, तर एकजनाले पनि तिमीले के भनेको अहिले पनि भनेको छैन। उनीहरू अहिले पनि त्यो रियलाइज गर्न तयार छैनन् र उनीहरू अहिले पनि बदलेका छैनन्। जबसम्म उनीहरू बदलिँदैनन्, मेरो विचारमा गौतमी ऋषिको अवस्था त्रेता युगमा भगवान् रामचन्द्र यो बाटो हिँडेर तिमीलाई स्पर्श गरेपछि तिमी पुरानो रूपमा पुनर्स्थापित हुनेछौ चाहिँ गौतम ऋषिले उनकी पत्नीलाई भनेको थियो। यिनीहरूलाई त्यति भन्ने स्थिति पनि हामीसँग भइरहेको छैन, किनभने कलियुगको गौतम ऋषि भनेको त हामी नै हौँ नि। यिनीहरूले नमानेर हुन्छ र त्यो ऋषि हामी नै हौँ र तिमीहरू श्रापित छौ, तिमीहरू सुध्रिएनौ भनेदेखि तिमीहरू ढुङ्गोको ढुङ्गो रहिरहन्छौ। विचार गर। जस्तो अहिले हाम्रो ईश्वर पोखरेलको श्रीमतीको उपचार मेदान्त हस्पिटलमा भन्ने कुरा आयो नि, राम्रो हस्पिटल बनाएको भए यस्तो कुरा हुन्थ्यो त आज? कत्रो व्यङ्ग हो त यो। राजा वीरेन्द्र मिलिट्री हस्पिटलमा गएर अपरेसन गर्थे, त्यो देखाउन खोजेको नि। तर यिनीहरूको त व्यथालाई यिनीहरू पनि यिनीहरूले बेचेर खाए। म बिरामी भएँ भन्यो, अमेरिका गयो, अमेरिका गयो, त्यहाँबाट नेपालीले नर्सिङ होम खोलेको हुन्छ, नक्कली बिल बनायो, यहाँ ल्याएर पैसा क्लेम गर्यो।
दुख्दै नदुख।
त्यसरी पनि उनीहरूले चाहिँ राज्य लुटे। त यो पात्र र प्रवृत्ति दण्डित हुनु जरुरी थियो नि त। हामीले उनीहरूलाई दण्डित गर्न सकेनौँ। ठोस कार्यकर्ताहरू, सङ्गठित कार्यकर्ताहरूले, पार्टीका चिन्तक बौद्धिकहरूले त्यो काम गर्नुपर्नेमा हामी त्यसबाट चुक्यौँ, किनभने हामी आफै स्खलित थियौँ। जनता उठेर उनीहरूलाई आग जनी हुलुजतको बाटो लियो र सिद्ध्याइदियो। कोपित हामी भयौँ, कोपित त हामी हुनुपर्छ नि त। तर यो नियति हो, यसलाई हामीले झेल्नुपर्छ भन्दैछु छु मैले।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। के देख्नुहुन्छ नेपालमा वामपन्थीहरूको चाहिँ भविष्य?
अब वामपन्थी त
किनभने ठुलो शक्ति चाहिँ वाम शक्ति नै हो नि त नेपालको ग्राउन्ड, राजनीतिको ग्राउन्डमा त हिजो त।
होइन, त्यो वामशक्ति होइन, झुन्ड मात्रै हो कि मैले देख्दा चाहिँ।
उनीहरूले वामलाई ब्रान्डिङ गरेर स्वार्थी समूहको जत्था खडा गरेर आफ्नो बन्दोबस्त बाँधेको मात्रै हो। यो वास्तवमा वाम आन्दोलन नै होइन। यो मैले 52 सालमा यो निष्कर्ष नै निकालेको थिएँ। त्यसपछि त्यसो पनि तै दरबारी आओस् भनेर सारा शक्ति खनाएर मलाई नै लकेट्ने हरकत गरे। अब अहिले समयले त्यो कुरालाई सिद्ध गरेको छ। उनीहरू अहिले पनि यो कुरा रियलाइज गर्दैनन्। नत्र भने जुन शक्तिले उनीहरूलाई प्रतिस्थापन गरेको छ, के हैसियतमा गरेको छ त्यो कुरा भन्नु त? एउटा पनि हैसियत छैन नि त। किनभने उनीहरू चाहिँ आफैमा उनीहरू बेइमान शक्तिहरू थिए। एउटा जुलुस पनि निकाल्न सक्दैन उनीहरू अहिले पनि। अहिले पनि उनीहरू प्रतिरक्षात्मक अवस्थामा छन्, किनभने बेइमानीको पुञ्ज हो नि उनीहरू। म तिनै शशाङ्क कोइरालालाई हेर्छु कि शशाङ्क कोइरालाले त्यस्तो किन हुनुपर्ने, शेखर कोइरालाले त्यस्तो किन हुनुपर्ने, शेरबहादुरले त्यहाँ गएर निर्वासित किन हुनुपर्ने? अनि यिनीहरू डेमोक्रेटिक रहेछन् त। डेमोक्रेटिक लिडर ऊ त्यहाँ त्यही वाङचुक भन्ने छैन अहिले अभियन्ता भारतको, औषधि खा भन्दा औषधि पनि खान मानिरहेको छैन उसले। साधारण एउटा अभियन्ता हो नि वाङचुक भनेको त। यिनीहरू भागेर ज्यान बचाउनेमा छन्। असह्य कुकर्म गरेको छ नि यिनीहरूले, झलझली त्यो कुकर्मले थिच्छ यिनीहरूलाई।
र अनि भाग्छन्, आफ्नै आफ्नै त्राससँग कुदिरहेछन्।
अनि के गर्ने अब? आफ्नै छायासँग तर्सिनु परेको छ यिनीहरूले, किनभने त्यो छायामा उनीहरू आफूलाई देख्छन् जसले कुकर्मभन्दा परतिर के पनि गरेन जीवनमा। होइन भने बीपी त निर्वाचनबाट स्वदेश फर्केका थिए, विदेशबाट काम चल्दो रहेछ भन्ने त दृष्टान्त छ नि त। उनीहरू बीपीका सच्चा अनुयायी हुन्थे भने त्यसबाट सिक्थे होला नि त, सिकेको त पाइएन। त्यसकारण यिनीहरू श्रापित पात्रहरू हुन्। यिनीहरू यो श्राप भोग्नको लागि अभिशप्त छन्। यिनीहरू गौतम ऋषिका श्रापित पत्नी जस्तै हुन्। त्रेतायुगको रामचन्द्र जस्तो कसैले यिनीहरूलाई स्पर्श गरिदियो र पुनर्स्थापित गरिदियो भने म भन्न सक्दिनँ, किन त्रेता त युगै हुँदैन। अहिले त वैज्ञानिक पद्धतिबाट युगलाई विभाजन गरिन्छ, प्राचीन युग हुन्छ, अर्वाचीन हुन्छ बरु, त्यसपछि मध्ययुग हुन्छ, अनि आधुनिक युग हुन्छ। बरु पोस्ट मोडर्निजम भन्छन् नि यिनीहरू, के हो त्यसको नेपाली? पोस्ट मोडर्निजम होला, तर सत्ययुग कलियुग भन्ने त हुँदैन अहिले त। अहिलेको सत्ययुग र अहिलेको रामचन्द्र भगवान भनेको नेपाली जनता हो। त्यहीँ गएर उनीहरूले चाहिँ आत्मालोचना गर्नुपर्छ। हामीले जे गल्ती गऱ्यौँ त्यसबाद तपाईँहरूले जसरी दण्डित गर्नुभयो यो दण्ड हामीलाई चाहिँ स्वीकार्य छ, तर अब हामी सुध्रिन चाहन्छौँ। हे महान जनता हो, तिमीहरूले हामीलाई पुनर्विचार गरिदियोस्, यो भनिदिनुपर्छ उनीहरूले। त्योभन्दा अर्को उनीहरू सुध्रिने र पुनर्स्थापित हुने बाटै छैन। अब त्यो गर्छन् कि गर्दैनन् उनीहरूको भाग्य र भविष्य त्यसैमा अन्तर्निहित हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल हस्।